नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। के तपाईको शरीरको कुनै पनि भागमा सुजन भएको छ? यस्तो हुनु भनेको कुनै न कुनै स्वास्थ्य समस्याको संकेत हो। त्यसैले शरीरको गतिविधिमा समयमै ध्यान पुर्याउनुहोस्। साथै तपाईको शरीरमा यस्तो समस्या किन भयो, यसको कारण समेत जान्ने प्रयास गर्नुहोस्। कहिलेकाहीँ सुजनका साथै ज्वरो आउने, अत्यधिक प्यास लाग्ने जस्ता समस्या समेत देखिन्छन्। यस्ता लक्षणप्रति गम्भीर भएर ध्यान दिनुहोस्। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। शरीर सुन्निनु वा शरीरमा सुजन देखिनु आफैमा रोग होइन, तर यो अन्य विभिन्न रोगको संकेत पनि हो। त्यसो त अलग अलग अङ्गको सुजनले विभिन्न रोगको संकेत गर्दछ। आउनुहोस्, आज म तपाईहरूलाई शरीरमा सुजन भयो यस्ता हुन सक्छन् गम्भीर कारण भन्ने विषयमा जानकारीमूलक स्वास्थ्य टिप्स लिएर उपस्थित भइसकेको छु। अब जानौँ कुन अङ्गमा सुजन भए कुन रोगको संकेत हुन्छ त। नम्बर 1, पेटमा हुने सुजनले कलेजोको समस्यातर्फ संकेत गर्छ। नम्बर 2, अनुहार र हात खुट्टामा हुने सुजनले मृगौला रोगतर्फ संकेत गर्छ। नम्बर 3, जाँघ र हातमा सुजन भएमा मुटु रोगको समस्या हुन सक्छ। नम्बर 4, प्राय गरी महिलामा महिनावारीको समयमा शरीरमा सुजन देखिन सक्छ। यस्तो समस्या समय अनुसार आफै कम हुँदै जान्छ। अब जानौँ शरीरमा सुजन भएमा यस्ता घरेलु उपचार गर्न सकिन्छ। नम्बर 1, तातो पानीमा नुन राखेर कपडाले सम्बन्धित स्थानमा सेक्दा सुजन कम हुन्छ। नम्बर 2, गर्मी मौसममा मनतातो दुधमा बेसार राखेर सेवन गर्दा शरीरमा भएको सुजन छिट्टै निको हुन्छ। नम्बर 3, जीरा र चिनीलाई बराबर मात्रामा पिनेर खाने गर्दा शरीरको जुनसुकै स्थानमा भएको सुजन कम भएर जान्छ। नम्बर 4, 10 ग्राम अदुवाको धुलोलाई गुड अर्थात् भेलीमा मिसाएर खाने गरेमा सुजनको समस्यामा निकै फाइदा मिल्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।